जस्तो को को हुनु परिवारमा चाहिँ को को हुनुहुन्थ्यो अघोरी बाबाको?
परिवारमा त अब अघोरी बाबाको परिवारमा त्यतिखेर त म जहाँसम्म थाहा पाउँदाखेरि बहिनी, आमा, बा भन्ने कुरो मैले सुने भन्न मतलब त्यतिखेर थियो त्यो सीमितसम्म ऊ अघोरी थियो। अब म अघोरी हुँ भनेर पहिचान गर्नाले आफूले आफूलाई मात्र चिनाउने बाटो भएको छ। अब अरूले चाहिँ म अघोरी भनेर भन्यो भने पनि अब विश्वास गर्नेवाला छैन जनताले। अघोरीले पायो भने त ठटाउँछ, अघोरी भनेर अघोरीसँग जान सक्दैन। अघोरबाट नै निष्कासन भइसकेका मान्छे भयो, कसैले मन पराउँदैनन्। अब आफूले आफूलाई अघोरी भन्ने हो। त्यतिखेरको टिन एज त सबैलाई थाहा भयो नि। अब गीत गाउने, अब बाफ मालीको के के गीत गाउने, आजसम्म त उसले गिटार बजाएर चाहिँ अहिले चाहिँ के भन्छ कन्सर्ट दिइरहेछ, कहाँ कहाँ गएर के के चाहिँ दिइरहेछ। उसको टिन एज त त्यही हो नि। अहिलेसम्म त उसले गरिरहेछ त्यो जुन गाउने खेल्ने, उसको चाहिँ बुझलिएको यहाँ ऊ के के भन्छ, कस्तो रमाइलो कुरा गर्छ, सबै थोक जाने मान्छे, उसको त त्यो टिन एज त त्यही हो नि। अब टिन एज पछिको कुरा जुन अघोरी बाबा भएको विषयमा चाहिँ कसरी ध्यान प्राप्त भयो, तर अघोरी त्यही पनि मृत्युञ्जय अवधूत बाबा जस्तो मान्छेले जे पाए त्यही बोल्ने, यो चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरा के भने अब चाहिँ उहाँहरू भन्दा नि अरू अरू बाबाहरू हुन्छ, जस्तै विष बाबा भयो, अनि अर्को तपाईँको के खप के बाबा, जङ्गी बाबा भयो, उहाँहरूलाई चाहिँ उहाँ त्यो बोल्ने तरिका भएन।
जग्गी बाबा।
बाबाहरू भनेपछि त साथीभाइ पो हुन्छ त, दुश्मन त हुँदैन। यहीँ सुन्दर दलवासीबाट चाहिँ थाहा
भर्खरै विवाह भएको कि पहिला नै विवाह भइसक्यो?
विवाह भएको भन्ने चाहिँ पहिल्यै विवाह भएको, उहाँको पहिल्यै विवाह भएको मैले चाहिँ सुनेको चाहिँ उहाँ विवाहित पनि हो भनेर सुनेको चाहिँ हाल मतलब यही भाइरल पछि यहीँ बासिन्दाहरूको मुखबाट थाहा पाएको। बाबुआमा त हुनु पऱ्यो नि, नत्र कसरी बन्छ नागरिकता? प्लस पोइन्ट त्यहाँ छ नि त होइन। मैले उहाँ अब नागरिकता बनाउनु भयो।
नाइता पनि बनाइसक्नु भयो उहाँले।
अब जस्तै चाइनिज समयमा त उहाँले आफूलाई चाइनिज सामानहरू त फुतफुत निकाल्नु हुँदो रहेछ नि त होइन। जस्तै आमा बाउ नभए पनि नागरिकता कसरी बन्छ होइन। अब उहाँले मैले चाहिँ कसरी यो प्रुफ थाहा पाएँ भने नागरिकता छ भनेपछि त आमा बा त त्यतिखेरसम्म त 16 वर्ष पछि नागरिकता बन्छ नि त होइन। त्यतिखेरसम्म छ भन्ने त प्रमाण त नागरिकताले देखाउँछ नि होइन। अब चिनिसक्यो, सबै भइसक्यो। अघोरी बाबालाई म चाहिँ यो युट्युब मार्फत के भन्न चाहन्छु भने राम्रो बोल्नु पर्यो, मिठो बोल्नु पर्यो होइन। उहाँले बोल्दाखेरि कतिलाई के प्रभाव पर्छ, कतिलाई के प्रभाव पर्छ त्यो सोचेर बोल्नु पर्यो। आफू जस्तै जोगी मान्छे, आफू जस्तै बाबाहरूलाई चाहिँ करङ भाँच्ने, चाहिँ कसैलाई चाहिँ 2-3 लाख फ्यालिदिएर चाहिँ के टाउको के जाति के के गर्ने, त्यस्तो त्यो बोल्ने शैली त गुन्डागर्दीको मात्र हुन्छ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। आज हामीले राम केसी जसको कुराकानी गर्नुपर्दाखेरि चाहिँ अघोरी बाबाको सानैदेखिको साथी हुनुहुन्छ, भाइ हुनुहुन्छ, एक हिसाबमा सँगै हुर्किनु भएको छ। हामीले आज अघोरी बाबाको दिनचर्या, त्यस गरी पुरानो जीवन कस्तो थियो त, लाइफ हिस्ट्रीको बारेमा केही कुराकानी गर्न खोजिरहेको छौँ। रामदाई यहीँ हुनुहुन्छ, रामदाईसँग केही कुराकानी गर्न खोजिरहेको छौँ। हुन त रामदाईले पनि विभिन्न विद्याहरू जान्नु भएको छ। भर्खरै मात्रै उहाँको हामी कोठाभित्र गयौँ, पूजा कोठामा निकै नै राम्रो ध्यान गर्नुहुँदो रहेछ। एउटा बाबामा हुनुपर्ने ज्ञानहरू उहाँमा चाहिँ मैले देखेँ। सो म केही कुराकानी गर्न खोजिरहेको छु आज रामदाईसँग, केही कुराकानी गर्छौँ आजको दिनमा। दाइ नमस्ते। हजुर
हजुर नमस्ते। मिडिया हाम्रो टुकी मिडियाबाट पाल्नुभयो है, धन्यवाद छ।
दाइ, के छ नयाँ नौलो, के गर्दै हुनुहुन्छ?
अब नयाँ नौलो भनेको त्यस्तै हो होइन। अब के भन्ने, दिनहरू बितिरहेछ, अब चाहिँ के भन्ने त्यही हो।
दारी सेतो भएछ नि तपाईँको।
अब यो दारी चाहिँ पाल्नु पर्यो, अघोरीको जस्तै बनाउनु पर्यो। अहिले अघोरी बाबा रे माता रे के के छ होइन, त्यस्तै बन्नु कि भन्ने एउटा चाहिँ
तपाईँले पनि एउटा साधु सन्त भएर चाहिँ तपाईँ लाग्नु भएको थियो, अकुमरे बाबा सायद के भन्छ सायद नाम चाहिँ, त्यो बेला एउटा बाबा भनेर चाहिँ जिन्दगी बिताइसक्नु भएको थियो होइन। पछि चाहिँ आफ्नो रियालिटी लाइफमा आउनुभयो फेरि, खासमा के भएको थियो अलिअलि बताइदिनु न।
यस्तो के भने बाबा भनेर चाहिँ जोगी नै बन्छु भनेर चाहिँ हिँडेको होइन। मलाई पनि तपाईँको चाहिँ 2070 सालमा चाहिँ भोलेनाथले चाहिँ सुहाउनु भएको होइन। न नास्तिक मान्छे, मलाई पूजापाठ केही आउँदैन थियो, धुप बाल्न समेत आउँदैन थियो। विशेष भोले बाबाले तान्नुभयो। भोले बाबाले तान्दाखेरि चाहिँ त्यो पिरियडमा चाहिँ अब चाहिँ जोगी मतलब चाहिँ बाबातिर चाहिँ गइयो भनौँ न। त्यसरी ज्ञान प्राप्ति भयो बिस्तारै ज्ञान। त्यही भएर चाहिँ अहिले चाहिँ यो त्यो जीवनबाट पनि अब चाहिँ के भन्ने,
नयाँ जीवन।
नयाँ जीवन भनेको बाबाको लाइन छोडेर फेरि आफ्नो चाहिँ आफ्नो कर्मथलोतिर फर्केँ। किनभने धर्म कर्म भनेको आफ्नो ठाउँमा रहेछ। जोगी भनेको अब कोही काम गर्नको गाह्रोले जोगी बन्ने, कोही चाहिँ घर त्याग गरेर जोगी बन्ने। अब चाहिँ म त्यस्तो जोगी चाहिँ परेन, म सेवा गर्ने जोगी चाहिँ परेँ।
जस्तो अघोरी बाबा र तपाईँको हुर्काइ एकै ठाउँमा भयो भन्ने कुरा पनि आएको थियो।
यो अघोरी बाबा भन्ने चाहिँ कस्तो भने लाजिनपाटमा घर भएको मान्छे, हामी चाहिँ साथीभाइ दाइ नै भनौँ। अब यसरी अघोरीको चिनजान भएर चाहिँ अब चाहिँ के भन्ने, उसको विषयबाट बोल्नु पर्यो। खास त ऊ नर्मल मान्छे थियो। अब 20 वर्षपछि अघोरी बन्यो कि 25 वर्षपछि अघोरी बन्यो कि चाहिँ काठमाडौँको लाजिनपाटमा चाहिँ बसोबास गरेको हो। थर केसी भनेर त अब सबै युट्युबमा थाहा भइहाल्यो। उसको नाम विजय भने पनि युट्युबर सबै थाहा भइहाल्यो जनताहरूले होइन। अब उसले चाहिँ अघोरी कसरी बस्यो कसरी बन्यो त्यही सुन्दरी जलबाटै थाहा पाएर म गएको थिएँ। त्यही हो उसको लाइफ चाहिँ, पछिको लाइफ सुन्दरी जलको अघोरीको लाइफ त्यो हो। पहिला त ऊ त नर्मल साधारण व्यक्ति, गाउने खेल्ने खाने होइन, अब त्यो गीत गाउने, अब कलाकार, एक किसिमको कलाकार नै हो। अहिले पनि सबैले कलाकारै भनेको थियो। अब यो चाहिँ अघोरी बाबालाई चाहिँ अघोरीहरूले जोगीहरूले चाहिँ अघोरी मान्दै मान्दैन, किनभने उसले बोल्ने उ गर्ने अब के भन्ने, अब बखानै छैन, साध्य नै छैन, उसको कुरा गरेर साध्य छैन, कसरी पत्याउने। अब अघोरी टाइटल आयो उसको, अब मेन अघोरी तन्त्र मन्त्र विद्या के छ त्यो चाहिँ थाहा भएन।
जस्तो अघोरी बाबाले अहिले भेट्दाखेरि भेटघाट भएको छ कि छैन अहिले तपाईँको पछिल्लो समयमा?
पछिल्लो समयमा एकचोटि मेरो दाई लाजिनपाटबाटै बिचरा गएछन्, भेट भएको थियो, दिदीहरू जानुभयो, उहाँहरूले पनि साह्रै चित्त दुखाउनु भएछ। किनभने अब ऊ ठुलो बडा पल्टिने, अब चाहिँ दिदी आफूभन्दा ठुलोलाई पनि बोल्ने तरिका भएन, अब के भन्ने, अब उसको कुरा गरेर साध्यै छैन। अब अहिले त के के बिहा गरेर भन्यो, अब अघोरीले बिहा गर्यो उसको हेरिरहन्छौँ, भेट्न नगए पनि युट्युबमा चाहिँ हामी हेर्छौँ, अपडेट भइरहेको हुन्छ। अहिले चाहिँ अलिक गाह्रै भएको छ उसलाई। अब उसलाई दशाले कुटकुत्या हो कि के हो, त्यसरी चाहिँ ध्यान गरेर बस्न सक्ने मान्छे, त्यसरी मसान घाटमा एक्लै बस्न सक्ने मान्छे अहिले चाहिँ युट्युबमा भाइरल भएर फेरि चाहिँ यो बिहा के हो यो चाहिँ खै मैले केही बुझ्न सकिनँ उसको कुरा।
जस्तो यो विवादपछि भेटघाट भएको छैन अहिलेसम्म?
बिहापछि भेटघाट भएको छैन।
जस्तो उहाँको तपाईँ पनि एउटा तन्त्र विद्या जान्ने मान्छे होइन, तपाईँलाई पनि धेरै कुरा थाहा छ ज्ञान। जस्तो तपाईँको कति वर्षको अन्तरालपछि चाहिँ तपाईँले भेट्नु भएको थियो र सुरुवातमा कस्तो हुनुहुन्थ्यो, तपाईँले अघोरी भएर देखिसकेपछि चाहिँ कस्तो हुनुहुन्थ्यो, उहाँको टिनेज कस्तो थियो, त्यो विषयमा अलिअलि बताइदिनु। उहाँको टिनेज चाहिँ कस्तो थियो?
अब उसको टिनेज त अब सबैले थाहा पाइसक्यो नि। अब ऊ गाएर हिँड्ने, अब चाहिँ उसको चाहिँ अब चाहिँ तपाईँको चाहिँ पहिला टिभीको चाहिँ अब रेकर्डहरू यो जुन त्यो देखाए त्यतिखेरको टिनेज त सबैलाई थाहा भयो नि। अब गीत गाउने, अब बब मार्लीको के के गीत गाउने, आजसम्म त उसले गिटार बजाएर चाहिँ अहिले चाहिँ के भन्छ कन्सर्ट दिइरहेछ, कहाँ कहाँ गएर के के चाहिँ दिइरहेछ। उसको टिनेज त त्यही हो नि, अहिलेसम्म त उसले गरिरहेछ त्यो जुन गाउने खेल्ने, उसको चाहिँ बुझलिएको यहाँ ऊ के के भन्छ, कस्तो रमाइलो कुरा गर्छ, सबै थोक जाने मान्छे, उसको त त्यो टिनेज त त्यही हो नि। अब टिनेज पछिको कुरा जुन अघोरी बाबा भएको विषयमा चाहिँ कसरी ध्यान प्राप्त भयो उहाँसँग बुझ्न नि पाइएन। अब म पनि गएको थिएँ सुरुमा 2-3 दिन गएर बल्ल भेट भयो। अनि भेट भएको पश्चातले चाहिँ हाई हेलो भयो। अब तिमीले चाहिँ कसरी त यो तन्त्र विद्याले ऊ कसरी अघोरी भनेर भन्न नि पाइएन। अब यस विषयमा ज्ञान गुणको कुरा त मलाई पनि थाहा थियो, म पनि बस्न गएको थिएँ। अब उहाँ दिनभरि चाहिँ भक्तजनको सेवा गर्दा गर्दा बेलुका चाहिँ एक कप चिया खाएर सुत्नुभयो, बातचित केही भएन। अनि फर्केर आएँ, यस्तै रहेछ भन्ने भयो। अब उहाँको तन्त्र विद्या कति छ, अघोरी भने के हो, अब अघोरी भने त मलाई पनि अलिअलि थाहा छ। अघोरी भनेको कस्तो कडा हुन्छ, अघोरीको साधन कस्तो हुन्छ, जो पाए त्यही जोगी होइन, बाबाहरू धेरै किसिमको बाबा हुन्छ नि, तर अघोरी त्यही पनि मृत्युञ्जय अवधूत बाबा जस्तो मान्छेले जे पाए त्यही बोल्ने, यो चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरा के भने अब चाहिँ उहाँहरू भन्दा नि अरू अरू बाबाहरू हुन्छ, जस्तै विष बाबा भयो, अनि अर्को तपाईँको के खप के बाबा जङ्गी बाबा भयो, उहाँहरूलाई चाहिँ उहाँ त्यो बोल्ने तरिका भएन।
जङ्गी बाबा।
बाबाहरू भनेपछि त साथीभाइ पो हुन्छ त, दुश्मन त हुँदैन। अब कसैले गल्ती गर्यो भने त गल्तीको पछाडि यो गल्ती हो भन्न नपाइने, अघोरीले बिहा गर्न हुन्न भनेर जोगीले बोल्न नपाउने, किन हुँदैन बिहा? गर्नेले गर्यो भन्दैमा नहुनेले हुँदैन भन्न मिल्दैन। तर त्यसरी बाबाहरूलाई काट्छु मार्छु भन्ने, पशुपति मेरो हग्ने ठाउँ भन्ने, के भन्छ बिस्कुट 20,000को बिस्कुट मेरो कुकुरले खान्छ भन्ने, हिजो अगाडि के औकात थियो र अहिले के छ र के हुँदैछ उसलाई थाहा छैन। आफ्नो जिन्दगी के हो भने उसलाई थाहा छैन। किनभने अघोरी बाबा हो भने त उसले त ध्यान धन बसेर मजाले चाहिँ जस्तो त्यत्रो मान्छेहरू इन्टु भाइरल भएर कति मान्छेले बोली उसको चाहिँ टुक्का यस्तो चाहिँ उ गरेर भाइरल भइसकेका मान्छेले अब मैले यो गर्नुहुन्न, यो यसरी बोल्नुहुन्न भने त जान्नु पऱ्यो नि। चाहिँ जे पाए त्यही बोलेर हुन्छ। 5 मिनट अगाडि बोलेको कुराले मलाई एकछिनपछि ह्याम्पर पार्छ भन्ने कुरै नसुन जे पाए त्यही मुखमा बोलिदिने। यो चाहिँ तपाईँको चाहिँ 3 करोड जनसङ्ख्याले हेर्ने जस्तो उसमा त्यसरी बोल्ने होइन नि, त्यो एउटा कोठाभित्र बोले भए पनि थाहा हुँदैन थियो। जे पाए त्यही बोल्ने, मतलबै नगर्ने। अब अनि छाडापन त अति त्यो त हुँदै नहुने, त्यो बोल्नै हुँदैन।
छाडा हुने त्यसमा होइन।
झुकेर बोलेछ भने पनि कान समाउनुपर्छ यसरी, ल प्रभु मैले चाहिँ म मेरो जिब्रो लडबड्यो है भन्नुपर्ने ठाउँमा यहाँ ऊ रे यहाँ के हो के हो, यो चाहिँ मलाई अलिक चित्त बुझेन। अघोरी बाबा सबैले मानेको, म पनि मान्छु, तर मैले अघोरीलाई चाहिँ मान्छु होइन, व्यक्तिलाई मान्दिनँ। अघोरीलाई चाहिँ म मान्छु, म व्यक्तिलाई मान्दिनँ। अघोरी त्यस किनभने अघोरी यस्तो हुँदैन। अघोरी हुन्छ उसले देखाउनु पर्यो, अघोरीले फेरि अघोरीपन देखाउनु पर्यो भने फेरि मान्छे डराउँछन्, तर आफ्नो ठाउँमा हुनु पर्यो। अघोरीले अघोरी देखाउनु पनि सक्छन्, तर त्यो अघोरी त्यो होइन, त्यस्तो गर्नु मिल्दैन। अघोरी जे पाए त्यही बोल्न मिल्दैन। मार्छु र काट्छु भन्छ, कहिले चाहिँ टाउको कति के हो चाहिँ, कहिले के हो के हो, मैले त त्यो शब्दै नै उच्चारण गर्न सक्दिनँ, त्यसरी बोल्छन्, त्यो बोल्न हुँदैन। यदि चाहिँ अझ पनि चाहिँ समय छ आफ्नो लाइनमा ध्यानमा बस्ने, अझ पनि जनताले मन पनि पराइरहेका छन्, रिसाउने रिसाएका छन्, त्यो रिसाएको मान्छेलाई पनि अझ आकर्षित आफूतिर तान्ने हो भने आजैदेखिबाट चाहिँ उसले चाहिँ सत्कर्मको बाटो हिँड्नुपर्छ। विष बाबासँग माफी माग्नुपर्छ, जङ्गी बाबासँग माफी माग्नुपर्छ। यो पशुपतिमा हग्ने ठाउँ भन्दाखेरि मलाई चाहिँ साह्रै भित्र एकदम आत्मा रोयो। त्यसरी चाहिँ पशुपतिमा हग्ने ठाउँ मेरो भन्ने ऊ को हो? भोलेनाथ त होइन। भोलेनाथको के भन्छ एउटा अङ्ग पनि होइन। एउटा चाहिँ अघोरी बनेर बसेको मान्छेले पशुपतिमा त्यो हग्ने ठाउँ भन्दाखेरि के भयो? हो, त्यस्तो कुराले चाहिँ गर्दाखेरि उसले आफ्नो खाल्टो खनेर आफै पुर्ने काम गरिरहेछ। त्यसले जति बोल्यो जे गर्यो अहिले पनि समय छ आफ्नो ठाउँमा बस्ने ध्यान। अब आफूले गुमाएको इज्जतलाई ल्याउनको लागि कति समय लाग्छ? उसले 30 वर्ष भन्नु न, अघोरी तपस्या उसले कति वर्ष गर्यो, त्यो अघोरी तपस्या उसले क्षणभरमा नष्ट गर्यो। अब त्यो समय कमाउनले सिटिमिति उसले सक्दैन। अब जतिसुकै गरोस् उसले सक्दैन। मान्छेले उसलाई पहिला कति राम्रो मानेका थिए, अब उसको कर्मले उसले बोलेको व्यवहार वचन सबै कुरा सुनेपछि त्यो उसले अब कमाउन सक्दैन। त्यो कमाउनलाई सायद अर्कै जुनी लिनुपर्छ होला। अबको पछिको लाइफ चाहिँ व्यवहारिक लाइफ कसरी बिताउने, अब यो अघोरी हुँ भन्दै अब नाम टाइटल अघोरी लिने, काम चाहिँ अरू गर्ने, जस्तै एल्बम बनाउने, अब गाउने गाउन सक्ने रहेछ गाउने होइन, अब चाहिँ तान्त्रिक विद्या खेलाउन सक्छ भने झारफुक गरेर आफ्नो जिन्दगी गुजारा चलाउने। अघोरी भनेर चाहिँ अब उसले नाम कमाउनलाई चाहिँ सायद जहाँसम्म सक्दैन। अब उसले जति विद्याले पनि जति गरे पनि अब अघोरीको उसले चाहिँ सक्दैन। जति जे भयो होइन, त्यो सीमित उसले चाहिँ जति भाइरल भएर जति ऊ आयो त्यो सीमितसम्म ऊ अघोरी थियो। अब म अघोरी हुँ भनेर पहिचान गर्नाले आफूले आफूलाई मात्र चिनाउने बाटो भएको छ। अब अरूले चाहिँ म अघोरी भनेर भन्यो भने पनि अब विश्वास गर्नेवाला छैन जनताले। म पनि उहाँकै सङ्गत, उहाँकै भाइ हो होइन। मैले उहाँको नेगेटिभ कुराहरू मतलब चाहिँ उहाँको चाहिँ जुन गर्न नहुने कुराहरू नगर्नु भनेर मात्रै यो युट्युबमा मार्फत सन्देश दिएको होइन। अब आफ्नो जीवन राम्रोसँग गुजार्ने हो भने अझ पनि समय छ, त्यो समयलाई ख्याल राखेर चाहिँ ध्यान तप गरेर के गर्नुपर्ने हो त्यो जहाँ अब के भने यो अब ध्यान तप भनि नै छैन, अब त्यो लिमिटमै छैन। उसको जुन अहिलेको जुन आउभाउ बोलीचाली खाए मतलब चाहिँ यो जम्मै गर्दाखेरि त ऊ त बाहिर के भन्छ यो छुट्टै लाइफस्टाइलै छुट्टै भयो। अघोरी भनेर अघोरीसँग बस्न पनि सक्दैनन्। अघोरीले अब के भन्ने, अघोरीले पायो भने त ठटाउँछ। अघोरी भनेर अघोरीसँग जान सक्दैन। अघोरबाट नै निष्कासन भइसकेका मान्छे भयो, कसैले मन पराउँदैनन्। अब आफूले आफूलाई अघोरी भन्ने हो।
भनेपछि यो जो चाहिँ अघोरी बाबाको श्रीमती जो आउनु भएको छ, बिहे गरिसकेपछि तपाईँ एकचोटि जानुभयो भन्ने कुरा पनि आयो होइन?
अब मैले अब यो विषयमा उठाउँदाखेरि मैले देखेको पनि छैन, मैले त्यो कुराहरू नदेखेको कुराहरू चाहिँ बोल्न मिल्दैन। तर मैले जहाँसम्म सुनेको सुन्दरी जाल जाँदाखेरि कुनै मिडियाहरूले चाहिँ भेटाएको त्यहाँ वरिपरिको पसलमा चाहिँ मतलब चाहिँ हो यस्तो बिहा गरेको रे भन्ने कुरो चाहिँ मैले पनि सुन्दरी जलबाट थाहा पाएँ। त्यहाँ तपाईँ यो कुराहरू सोध्न जानुभयो भने त्यहाँको जनताले सबै बताउँछन्, मलाई भन्दा बढी उहाँहरू चाहिँ टोलवासीहरूलाई थाहा हुन्छ। किनभने मैले त 38 वर्ष भेटेको साथी, अब उहाँले बिहा गर्यो गरेन के त्यो चाहिँ थाहा भएन। मैले पनि भर्खर भर्खर सबै कुराहरू चाहिँ जाँदाखेरि चाहिँ अब चाहिँ दिदी मतलब बाबुआमा अथवा बहिनी यस्तो छ अरे भन्ने कुरा सुने। कुनै कुनै मिडियाले चाहिँ पनि भेटाएर ल्याइसक्यो भन्ने कुरा सुने मैले। त्यहीँ गाउँको जनताहरूसँग मतलब छिमेक मतलब त्यहाँ बसोबास गर्ने मान्छेहरूको मुखबाट सुनेको कुरा यो हो होइन। नेचुरली मैले खास चाहिँ भेटेको चाहिँ छैन। उहाँ विवाहित हुनुहुन्छ भन्ने कुरो चाहिँ भर्खर भर्खरै भनौँ न यहीँ सुन्दर दलवासीबाट चाहिँ थाहा
भर्खरै विवाह भएको कि पहिला नै विवाह भइसक्यो?
भयो। विवाह भएको भन्ने चाहिँ पहिल्यै विवाह भएको, उहाँको पहिल्यै विवाह भएको मैले चाहिँ सुनेको चाहिँ उहाँ विवाहित पनि हो भनेर सुनेको चाहिँ हाल मतलब यही भाइरल पछि यहीँ बासिन्दाहरूको मुखबाट थाहा पाएको।
जस्तो अलिकति कुराकानी गर्दाखेरि उहाँको परिवारसँग त तपाईँले भेटघाट गर्नुभएको थियो, चिनजान गर्नुभएको थियो जमानामा तपाईँ सानो हुर्किँदाखेरि।
त्यो
अहिले चाहिँ तपाईँले उहाँको परिवारलाई देख्नुभयो भने चिन्नुहुन्छ कि हुन्न?
अब चिन्ने किन अब त्यतिखेर बच्चाको कुरा हो। अब लगभग 35-40 35 वर्ष भनौँ न, 35 36 अब 6 7 8 वर्षको बेलामा देखेको त्यो सिन त अलिअलि याद छ। तर अहिले देख्यो भने त म चिन्दिनँ होला। उसलाई त मुस्किलले त्यो बोलीले चिने, उसलाई त मैले बोलीले चिनेको, उसको हावभावले चिनेको, उसको फेसले त यादै गरेको थिइनँ, उसको बोल्ने स्टाइलले चिनेको हो। तर उसको बुवाआमाहरू फ्यामिलीलाई चाहिँ गाह्रो हुन्छ चिन्नलाई, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ भनेपछि। जस्तो हिजोको दिनमा अघोरीलाई जुन अवस्थामा देख्नु भएको थियो सानो बेलामा, आजको बेलामा एउटा भन्यो भने भाइरल बाबाको रूपमा देख्नुभयो। त्यसपछि फेरि कुराकानी गर्दै जाने भने उहाँको बिहापछि चाहिँ जिन्दगी परिवर्तन भयो, एकाएक परिवर्तन भएको छ जिन्दगी।
भयो भयो।
एउटा पुलिस चौकीमा पनि जानुपर्ने अवस्था आयो उहाँलाई होइन। अर्को कुरा भनेको श्रीमतीले पनि ठगी केस गर्नुभयो अरे भन्ने कुराहरू चाहिँ मिडियामा चाहिँ सर्वत्र लाग्यो त्यहाँ कुराहरू होइन। साँच्चै तपाईँलाई चाहिँ के लाग्छ यो? तपाईँले पनि मिडियामा हेर्नुभएको होला होइन, तपाईँको आफ्नै दाइ हुनुहुन्छ होइन, तपाईँको आफ्नै परिवार मध्येमा पर्नुहुन्छ, उहाँ पनि केसी तपाईँ पनि केसी, वरपर घरको भनेपछि कुन चाहिँ रिलेसनमा पर्नुभयो अरे तपाईँ चाहिँ
हाम्रो त छिमेकी जस्तै थापा गाउँ भने जस्तै, जब खड्का गाउँ भने जस्तै, जस्तै केसी गाउँ, त्यो गाउँभरमा अब जस्तै टोलमा त केसी खलक हुन्छ होइन।
छिमेकी?
अब 13 दिन मध्ये पर्ने होइन कि केसी चाहिँ केसी टोल भन्ने त्यस्तै त्यस्तै हो, छिमेकी हो।
जस्तो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि तपाईँहरू दुईजना सँगै हुर्किनु भयो, कति वर्षसम्म हुर्किनु भयो तपाईँहरू?
हुर्केको भन्दाखेरि त अब त्यही त हो नि, खेल्ने त खेल्ने भन्दाखेरि पनि आफूभन्दा जेठै मान्छे हो होइन, सँगै खेल्ने भनेर आफ्नै एउटै क्याटेगोरीको पनि होइन।
खेले यताउता खेल्ने साथीभाइ जस्तो
ऊ मैले पहिला पनि मिडियालाई भनिसकेँ, ऊ आउने अब चाहिँ गानासाना गाउने, अब रमाइलो गर्ने, एक यहाँबाट झुल्केर उता पुग्ने होइन, त्यो हो। सँगै आफ्नै ब्याचको चाहिँ होइन, आफूभन्दा ठुलै ब्याचको मान्छे, अब सँगै त कति नै हिँड्ने र कहिलेकाहीँ भेट्ने, गाना गाएको हेर्ने, त्यही हो।
त्यसैमाथि है। कति वर्षदेखि चाहिँ देख्नु भएन उहाँलाई तपाईँ?
नदेखेको चाहिँ लगभग 60 कटिसक्यो भनेपछि मैले नदेखेको नै त्यसो 30 वर्ष नै भयो होला।
30 वर्ष कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 45-46 वर्ष लाग्यो होइन, मैले नदेखेकै 30 वर्ष 30-35 भनौँ न, त्यस्तो चाहिँ फिलिङ भयो। अब बिर्सिसकेका मान्छे हो ऊ, युट्युबमा भाइरल भएर त थाहा भयो नि, न त नामो निशानै मेटिसक्यो भने खलकै सिद्धिएको भनौँ, मतलब चाहिँ कोल्याप्सै भनौँ न। अब कता कता
को को हुनुहुन्थ्यो तपाईँले त्यो बेला चिन्दाखेरि चाहिँ को को हुनुहुन्थ्यो अघोरी बाबा?
अब अस्ति पनि त इन्टरभ्यूमा साथी भेट्न आयो, एउटा राजन भन्ने साथी नै भेट्न आयो उसलाई। अब पहिला जसको घरमा बस्नुहुन्थ्यो ऊ नै दिदीहरू पनि आउनुभयो, भाइहरू पनि आउनुभयो भेट्न त टोलको मान्छे आएका छन् एक दुईजना होइन। धेरै साथीभाइ भनेको चाहिँ छैन, किनभने अब त्यो समयमा कोसँग सङ्गत गरे हो, चिनजानको हाम्रै भन्नुपर्दाखेरि चाहिँ एक दुईजना भेट्न गएको थियो।
जस्तो को को हुनु परिवारमा चाहिँ को को हुनुहुन्थ्यो अघोरी बाबाको?
परिवारमा त अब अघोरी बाबाको परिवारमा त्यतिखेर त म जहाँसम्म थाहा पाउँदाखेरि बहिनी आमा बा भन्ने कुरो मैले सुने भन्न मतलब त्यतिखेर थियो। किनभने अब अस्तिको इन्टरभ्यूमा के भन्नुभयो, मेरो कोही छैन भन्दा म कन्फ्युज पनि परेँ कि कस्तो के हो। अब त्यतिखेर नातागोता मतलब चाहिँ मैले नछुटाउन नसके हो कि सानैमा। अब मैले जाने अनुसारले चाहिँ छ जस्तो नै लाग्छ, यकिनन मैले चाहिँ फेरि ठम्याएर हो पनि भन्न सक्दिनँ, किनभने उहाँले नै छैन भनेपछि त मैले छ भन्न त मिल्दैन, कोही पर्थ्यो कि होइन, तर हुनपर्ने हो मेरो विचारमा चाहिँ हुनुपर्ने जस्तो लाग्थ्यो। तर उहाँले नै मेरो कोही छैन भन्नुहुन्छ। अब नागरिकताको कुरा भनौँ न, अब जस्तै छैन कोही छैन मेरो बच्चादेखि छैन भने नागरिकता बन्ने हिसाबले त बाउआमा त हुनु पऱ्यो नि, नत्र कसरी बन्छ नागरिकता? प्लस पोइन्ट त्यहाँ छ नि त होइन। अब मैले उहाँ अब नागरिकता बनाउनु भयो।
नाइता पनि बनाइसक्नु भयो उहाँले।
अब जस्तै चाइनिज समयमा त उहाँले आफूलाई चाइनिज सामानहरू त फुतफुत निकाल्नु हुँदो रहेछ नि त होइन। जस्तै आमा बाउ नभए नागरिकता कसरी बन्छ होइन। अब उहाँले मैले चाहिँ कसरी यो प्रुफ थाहा पाएँ भने नागरिकता छ भनेपछि त आमा बा त त्यतिखेरसम्म त 16 वर्ष पछि नागरिकता बन्छ नि त होइन। त्यतिखेरसम्म छ भन्ने त प्रमाण त नागरिकताले देखाउँछ नि होइन। अनि त्यस्तो छ। अब नागरिकतामा नाम चाहिँ के रहेछ भने विजय केसी, के केसी, यज्ञ केसी हो कि के समथिङ, उहाँको नाम त विजय केसी सबैलाई थाहा भइहाल्यो होइन। अब सबैलाई थाहा छ, हेर्ने युट्युब हेर्ने सबैलाई थाहा छ विजय केसी हो। यज्ञ केसी भने हो कि के जस्तो चाहिँ नागरिकतामा छ भन्ने मैले सुने। अब नागरिकता छ भने त बुवा आमा त पक्कै हुनुपर्छ जस्तो लाग्छ है मलाई।
यो बेला के भन्न चाहनुहुन्छ अघोरी बाबालाई? तपाईँले भेटघाट गर्नु पनि पाउनु भएको छैन अहिले होइन?
किनभने अघोरी बाबाको पछि लागेर हिँड्ने, पहिला एकचोटि भेटेँ, अब जस्तै भेट्न मन लाग्यो, अब चाहिँ 38 वर्ष भेटेको अघोरी भनेको के हो, ओहो अघोरी तपस्या बस्या मान्छे, अनि त भेट्न त रहर भयो होइन। अब चिनिसक्यो, सबै भइसक्यो। अघोरी बाबालाई म चाहिँ यो युट्युब मार्फत के भन्न चाहन्छु भने राम्रो बोल्नु पर्यो, मिठो बोल्नु पर्यो होइन। उहाँले बोल्दाखेरि कतिलाई के प्रभाव पर्छ, कतिलाई के प्रभाव पर्छ त्यो सोचेर बोल्नु पर्यो। आफू जस्तै जोगी मान्छे, आफू जस्तै बाबाहरूलाई चाहिँ करङ भाँच्ने, चाहिँ कसैलाई चाहिँ 2-3 लाख फ्यालिदिएर चाहिँ के टाउको के जाति के के गर्ने, त्यस्तो त्यो बोल्ने शैली त गुन्डागर्दीको मात्र हुन्छ। म उहाँलाई के भन्न चाहन्छु भने त्यो बोल्ने त गुन्डाहरूले हो, बाबाहरूले त्यस्तो बोल्दैन। यदि बाबालाई रिस उठ्याछ भने पनि उसले भित्रभित्रै आफ्नै भित्र आत्माले नै मतलब आफूले आफूलाई भनेर राख्ने हो। मतलब मेरो भन्न खोजेको के भने मुखबाट नबोले पनि भित्रबाट बोल्न सक्थ्यो, तर उसले त्यसरी बोल्यो। अब मैले चाहिँ उहाँको आफ्नो अब आउने लाइफ सुधार्न चाहनुहुन्छ भने बाबालाई म के भन्न चाहन्छु भने जति पनि उहाँले चाहिँ कस्तो कस्तो कुरा बोल्नुहुन्छ, उहाँको त्यो थ्योरी बोलाइ होइन, भाषा थ्योरीहरू बदल्नु पर्यो। चाहिँ उहाँले चाहिँ अघोरी भएर चाहिँ बोल्न नहुने कुराहरू धेरै बोल्नु भएको छ। विष बाबाहरूलाई चाहिँ त्यस्तो चाहिँ करङ गरिदिन्छु के के भन्नुभएको छ, जङ्गी बाबालाई चाहिँ मारिदिन्छु भन्ने धम्की दिनुभएको छ। उहाँले बोलेको शब्दहरू रिटर्न दिनु पर्यो। पशुपति मेरो हग्ने ठाउँ भन्दा त्यो मलाई कदापि चित्त बुझाएको छैन। म पनि भोलेनाथकै भक्त हो, म पनि रिसा पोखरी बाबा बोला पोखरी बाबा हो होइन। मन पऱ्यो भने राम्रो बोल्ने, मन नपऱ्यो भने नराम्रो बोल्ने होइन। राम्रोलाई राम्रै भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। अनि त्यही भएर अब आएको दिनहरूमा चाहिँ यस्ता नराम्रो कुराहरू सुन्न नपरोस्। अब बिहा गर्नु भनेको अब चाहिँ आफ्नो कुरा भयो, तपाईँले आफूले आफ्नै खुट्टामा बञ्चर हान्नुभयो। अघोरीले बिहा गर्नुहुन्छ भन्नुहुन्छ भने तपाईँको शास्त्रमा रहेछ भने ठिकै छ। अब हामीले चाहिँ अरू जोगीहरूले हुन्न भनेपछि धेरै बाबाहरूले अघोरीले बिहा गर्यो भने इन्डियामा त के बोरामा राखेर पिट्छ भन्ने कुरा त्यहीबाट सुनियो, थाहा भयो। अब बिहा गर्नुहुन्छ र नहुने भने त थाहा भएन कि अघोरीले बिहा गर्यो भने इन्डियामा के सजाय दिँदो रहेछ भने बोराभित्र राखेर ढुट्टो हुने गरेर कुटेर जम्मै कपाल सपाल खोरेर जुत्ताको माला लगाएर घुमाइदिन्छ भनेर मैले चाहिँ कति इन्टरभ्यूमा थाहा पाएँ। त्यस्तो त्यो बिहा गर्नु तपाईँको पर्सनल लाइफ हो, गर्नुहोस्, तर अघोरी बनेर बस्न चाहनुहुन्छ भने अलिकति ध्यान गर्नु, मतलब चाहिँ बोली सुधार्नु पऱ्यो पहिला सुरुमा, होइन? आफूले अहिले बोलेको कुरा भोलि गएर घातक हुन्छ भन्ने थाहा नहुने मान्छेले जे पायो त्यो बोल्नु नि भएन, बोलीको टुङ्गो भएन, जे बोल्दै नि हुन्छ, जे गर्दा नि हुन्छ भन्ने भएन, होइन? त्यसरी नबस्नुहोस्, ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्। अझ पनि तपाईँको चाहिँ फ्यानहरू बढ्छ। अब तपाईँले चाहिँ माफी माग्नु जरुरी छ। पशुपतिमा चाहिँ मेरो हग्ने ठाउँ जुन भन्नुभयो त्यो रिटर्न लिनुहोस्, क्षमा माग्नुहोस् भोलेनाथसँग, होइन? पशुपतिनाथसँग क्षमा माग्नुहोस्। मेरो भनाइ त त्यही हो। म पनि बाबा, मैले केही गल्ती गरेँ भने त कान समात्छु यसरी, कसैको आत्मा रुवाउनु हुँदैन। सबभन्दा ठुलो भनेको मान्छेको आत्मा रुवाउनु नै सबभन्दा ठुलो पाप हो। आत्मा भनेको त्यो अरू केही गर्नु हुँदैन, होइन? जोगीले सराप्यो भने लाग्छ, अघोरी भने त्यस्तो हो। अघोरीले सराप्यो भने यस्तो हुन्छ कि अघोरीलाई चित्त दुखाउनु हुँदैन, अघोरीले सराप्नु पऱ्यो भने त्यो सराप कसैले पनि फिर्ता गर्नु सक्दैन। अब त्यस्तो मान्छे अब मिलेर के भन्ने, मैले चाहिँ अब गल्ती सुधार्नुहोस्, आफूले के बोलेको हो त्यो सबै चाहिँ मैले यो बोल्न नहुने रहेछ, मैले सरी भन्नुहोस्। त्यति तपाईँले भन्नुभयो भने फेरि तपाईँ अघोरी बाबा हुनुहुन्छ। म यहीँबाट सन्देश दिन्छु अघोरी बाबालाई, तपाईँले आफूले बोलेको कुराहरू, तपाईँले आफूले भन्न नहुने कुराहरू हो, मैले चाहिँ बोलेछु, मलाई क्षमा गर्नुहोस् भन्नुहोस्। त्यो भन्नु नै तपाईँको फेरि जय हुन्छ, मतलब जित हुन्छ। यति नै भन्न चाहन्छु म उहाँलाई।